गोठाला जाँदै थियो क्या हाम्रो सानो बैनी क्या ढोल्का छ नि, ऊ यहाँ गोठाला लुकिरहेको रहेछ। आज स्कुल जानु अल्छीले चाहिँ बाख्रा गोठाला गएको है। हेलो साथीभाइ, कस्तो हुनुहुन्छ हौ? आज चाहिँ भने तपाईँहरूलाई अलिक ढिलो ढिलो भ्लग स्टार्ट गर्दैछु है त। दिन हेर्नुहोस् यस्तो उराट लाग्दो साथीभाइ, रुनु मनपर्छ नि हौ। देखिहाल्नु भयो होला तपाईँहरू, दिन चाहिँ यस्तो भइरहेको छ है। र म चाहिँ अघिदेखि आएर यहाँ हेर्नुहोस् न, यो नर्सरी रोप्दै थिएँ, एक्लै निकाल्दै लिएर रोप्ने गर्छु। किन भन्दाखेरि चाहिँ नि यो लाइन मिल्दैन नि त, आइया लाइन मिल्दैन कि, त्यही भएर चाहिँ क्या एक्लै रोप्यो भनेदेखि लाइन पनि मिल्छ। किन लाइन मिलाएर भन्दा चाहिँ भोलि पर्सि म आफै मेसिन लाएर फाल्नुपर्छ हौ, त्यही भएर चाहिँ अलिकति मिलाएर रोपेको चाहिँ राम्रो। अब यसलाई चाहिँ हाम्रो घोचा भन्छ, यसले रोप्छ नि त। दुई प्रकारले रोप्छ यहाँ चाहिँ नर्सरी हो, एउटा चाहिँ जोतेर र एउटा चाहिँ यस्तो घोचाले। अब यो घोचाले चाहिँ अलिक अल्छे काम भनौँ न, किन भन्दा अब जोत्नु चाहिँ सक्दैन, यो झोरी हेभी झोरी थियो कि, त्यही भएर यो कहिले पन्साएर जोत्नु नि, त्यतिकै लगाइदिएको। तर यसलाई चाहिँ गोड्नु चाहिँ अलिक बेसी पर्छ है, जोतेकोमा चाहिँ अलिक कम्ती नै झार उम्रिन्छ, यसमा चाहिँ अलिक बेसी उम्रिन्छ। र केही छैन, यसलाई भइहाल्छ यसरी पनि है। र यो घोचालाई चाहिँ यहाँ छोडिहाल्नु पऱ्यो, फेरि अब नेक्स्ट बिउ लिएर आउनुपर्ने छ नि। अब चाहिँ चिया खाँदै गएको नि म घरतिर कि, एक समय अलिक तिर्खा पनि लागिहाल्यो है, चिया खाएर चाहिँ फेरि बिउ निकाल्नु जानुपर्छ, फेरि रोप्नुपर्छ। र तपाईँहरूले यो चिन्नुहुन्छ यो के फल हो? यसको चाहिँ साग पनि खाँदो रहेछ है, के लट्टे कि के भन्दो रहेछ यसलाई है, मिठो हुन्छ भन्छ हो, खाएको त छुइनँ अहिलेसम्म त। यो चाहिँ कुनै कहाँदेखि यहाँ है जङ्गलमा उम्रिरहेको छ। यो फल चाहिँ साथी यस्तो हुँदो रहेछ नि, पाकेपछि चाहिँ के डेडली हुँदैछ। यसो गऱ्यो है। फल चिन्नुहुन्छ भनेदेखि तपाईँहरूले कमेन्टमा लेख्नुहोस् त, र भिडियोलाई स्किप नगरी हेरिदिनुहोस् है। किन भन्दा चाहिँ नि हुनु त त्यस्तो खासै त केही हुँदैन मेरो भिडियोमा, तै भए पनि तपाईँहरूलाई है दिनभरि के काम गरेको त्यो देखाउँछु होइन हरेक दिन। र तपाईँहरूको एकदम ठुलो सहयोग र सपोर्ट हुनु पऱ्यो नि त। र अब यहाँ चाहिँ घर आइपुगेँ म। र हाम्रो दिदी झाडु खाल्दै रहेछ, मिना दिदी यहाँनिर। बर्खा भएपछि चाहिँ झार पुरा पलाउँछ नि त यहाँ हो, जति गोरे त्यति आएको आएकै हो। दिदीले सफा गर्दै रहेछ। यस्तो चाहिँ दिदीले राम्रो काम गर्छ है। है मिना दिदी, हेलो भनिदिनु नि अन्त। मिना दिदी क्या हो अन्त, खै हेलो भन्नुहोस् त, हेलो भनिदिनु नि एकताल। अब भन्नु नि हौ मेरो भिडियोमा हेलो भनिदिनु नि, हेलो भनिदिनु नि सर मिना दिदी हौ। हेर्नु नि यति साह्रो कप्टी गरेको हेर्नु मिना दिदीले, यति साह्रो कप्टी। ऊ यहाँ तल हेर्नु नि, ऊ झन् एउटा भानिस केटो हेर त, अल्छे दिउँसो के गर्दैछ त्यहाँ तल, बाथरुममा नुहाउँदैछ कि के गर्नु, लुगा धुँदैछ हौ। हौ केटो के छौ, खै हेलो भनेको खै, हेलो साथीभाइहरूलाई हेलो हेलो भनिदियो। ल भयो, बेसी हात नहल्ला दुख्छ अब बेलुका, बेलुका हात दुख्छ नि बेसी हल्लायो भने है। अन्त हाम्रो दिदी चाहिँ के कामबाट भर्खर आएर चाहिँ कता जानु आँटेको कि के भएको हो?
म काम गर्दैछु, म काम गर्दैछु, यहाँ लेउ कोटाउँदैछु।
ए लेउ कोटाउँदैछ, खै कोटाएको त देखिनँ त
एकछिन बसेको अहिले।
बिसाएको। किन साथी पानी आएको, ओडा नलगिरहेको थियो, पानी आएको थिएन, बिहान त घाम लागिरहेको थियो कि, गएर आउँदा त पुरा पानी आएर शेष।
आइलाले देख्नु कहाँ गयो अरे आइलाले प्लास्टिक पनि लगेन, कता गयो गयो।
कसले किन हो दिदीले यस्तो सुर्ता गर्छ नि है। म अब ओरान चाहिँ अघि यहाँ खोलेर आएको थिएँ, बिर्सिराखेर गएछु कि माथि बिउ निकाल्नु, बिउ निकालेर पानी आइगयो, एच के आइबस्नु भने भिजिगयो लुगा त सबै। केही छैन, गरम छ र चाहिँ अहिले, नत्र भने त जाडोमा त बर्बाद हुन्छ नि। र दिदीले चाहिँ यसो सफा गर्दैछ पानी लगाएर ल्याउ। अब यो जति नै धोए पनि यो बर्खामा त पानी बेसी भयो ल्याउ। ए हाम्रो ठुलो दिदी आयो, हाम्रो हेड यहाँ हेड अफ the department यहाँ दिदी के हो टमाटर लिएर आयो। तर हाम्रो हेड अफ the department चाहिँ बस्दै बस्दैन नि त। तर हाम्रो दिदी चाहिँ एकदम बस्दै बस्दैन क्या घरमा, चुल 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 काम गर्नु एकछिन नबसी चाहिँ हुँदैन क्या। हामी पनि बसेको देख्यो भने चाहिँ गाली फेरि जोड दिन्छ नि है दिदीले चाहिँ। अरे यो चाहिँ यो अघि गोठाला जाँदै थियो, डोल्का त फर्केर आएछ हेर्नु त, यहाँ गोठाला त हतार हतार आएछ। गोठाला जाँदै थियो क्या हाम्रो सानो बैनी क्या ढोल्का छ नि, हो त्यो चाहिँ अघि बाख्रा गोठाला जाँदै थियो कि हाम्रो भाउजूसँग, अघि फर्केर आएछ भित्र चोट्टा पानी परेर भागेर आएको होला नि। यहाँ कहाँ छ गोठाला? गोठाला कहाँ भाग्यो? गोठाला भागेको होइन, कता भागेको? यहाँ गोठाला लुकिरहेको रहेछ। आज स्कुल जानु अल्छीले चाहिँ बाख्रा गोठाला गएको है, स्कुल जानु अल्छीले। अन्त अर्को यो स्कुल जानु अल्छीले यहाँ हेर्नु, एउटा यहाँ छ स्कुल जाने अल्छे चाहिँ। स्कुल भनेपछि अल्छी गर्ने यो दिदीबहिनी चाहिँ नि यस्तो अल्छे छ कि एउटा गोठालाबाट आएर भाग्दैछ यहाँ। अघि बाख्रा गोठाला जाँदै थियो कि पानी देखेर भागेर यहाँ आइदिइरहेको रहेछ। ल साथी, अब चाहिँ एकछिन चिया पिउँ है। ओ दिदी आएर चिया बनाउनुतिर पनि रेडी भयो है मेरो लागि। दिदीले चिया छान्दैछ जस्तो लाग्यो, चिया तताउँदैछ कि छान्दैछ हौ? के हो यो चिया हो? यो त दुध हो।
दुध हो।
चिया त किटलीमा अलिअलि रेडी हुन्थ्यो, आज छैन छैन। ए आज त बनाएको छैन, म छिटो आएको। कति बज्यो? छिटो त होइन, 1 बज्न आँटेछ। र चिया पनि बनिँदैछ है, उमाल्दैछ एकछिन है। अब अहिले चाहिँ मजाको चिनी चिया बनाइ खाउँ भनेर चाहिँ दिदीले चिनी पनि लाउँदैछ है। गुलियो चिया खानुपर्छ नि त हौ।
यसले त बेउरा देखाउँदैछ त
दुईजना लड्दैछ यहाँ अब एकदमै। खै कसले जित्छ हेरौँ न, रेस्लिङ हेरौँ न कसको।
हेर्नु क्यामेरा देखेर। यिनीहरू हिँड्नु फिन्चोसँग खेल्दैछौ।
हो, चिया खाएर नआउनु गएको।
अब ठिक। अब बदमास गर्नु न, क्यामेराको अगाडि गर्नु त बदमास, छिटो छिटो बदमास गर्नु त।
मैला भयो।
र चिया पनि उम्रियो है, अब चाहिँ झन्डै निस्केर गयो त। मजा आयो तातो चिया खानु क्या, जाडो भएर आएको थियो नि त, भिजिरहेको छ पुरा लुगा कि, त्यही भएर। ल यो चिया खाएपछि भेटौँ है त।